हेलो हाई दर्शक नमस्कार, सम्पूर्ण देश प्रदेश विश्वभर छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नचाहेर पनि यो फेसबुक लाइभमा फेरि पनि आएको छु। तपाईँहरूको बिचमा केही कुरा राख्नु भनेर आएको छु, राख्छु पनि। कसैदेखि हिम्मत हारेर टाढा भागेको पनि छैन र भाग्ने पनि छैन। म एउटा साँच्चै भन्नुपर्दाखेरि म आफैमा एउटा जर्नलिस्ट हुँ। किन मसँग आधिकारिक कार्डहरू छ। म एउटा प्रेसको मान्छे हुँ, प्रेसमा पनि काम गर्दै आएको छु। विगत लामो समयदेखि परदेशी भूमिमा परदेशबाटै मैले लामो समयदेखि प्रेस विज्ञप्तिबाट चाहिँ मैले यो प्रेसको काम गर्दै आएको लामो समयदेखि छ। यो प्रेसको मेरो आफ्नो कार्ड हो, प्राइभेट कार्ड हो प्रेसको, यो मेरो आफ्नो आधिकारिक कार्ड हो। म आधिकारिक छु। म एउटा प्रेसमा काम गरेर आधिकारिक भएर लामो समयदेखि वैदेशिक भूमिबाटै मैले यो प्रेसमा काम गर्दै आएको छु। मैले कसैलाई झुकियाएर कसैलाई यो त्यो भनेर मैले त्यो गर्ने मेरो प्रचलन पनि छैन, म गर्दिनँ पनि। म एउटा आधिकारिक मान्छे भएर म तपाईँहरूसँग बोल्दैछु। के म आधिकारिक भएकै नाताले म अहिले केपी शर्मा ओलीको बारेमा बोल्नै नहुने? म पनि त आधिकारिक छु। मैले गगन थापाको बारेमा बोल्दै नबोल्ने, मैले विप्लवको बारेमा बोल्नै नहुने, मैले रवि लामिछानेको बारेमा बोल्नै नहुने, के म पनि त प्रेसको मान्छे हुँ, मेरो पनि त यो कार्ड छ, म पनि त जर्नलिस्ट हुँ, मेरो सबै थोक छ, डकुमेन्ट्सहरू छ, पेपरहरू छ, जर्नलिस्टको सब थोक छ। तीमाथि आएर परिवर्तनको आधार युवा जनशक्ति मञ्चको अध्यक्ष पनि हो म फेरि है। एउटा संस्था यहाँ दर्ता गरेर आधिकारिक रूपमा नेपाल सरकारसँग समन्वयन गरिसकेको छु। नेपाल सरकारलाई हरेक ठाउँमा हामीले पेपर पठाइसकेको छ हाम्रो संस्थाको। एउटा हामीले चाहिँ के के गर्दैछौँ, नेपाल सरकारले पनि सहायता गरोस् भनेर हामीले यो दुई दिन अगाडि हामीले सबैतिर चिठी लेखेर पठाइरहेको छ। परराष्ट्र मन्त्रालय, परराष्ट्र प्रवर्धन बोर्ड, परराष्ट्र विभाग सबतिर हामीले पठाइदिएछ। हाम्रो बिसिएम नेपालको एउटा आधिकारिक होइन। त्यो छोडेर मैले तपाईँहरू बिचमा म आफै आफैलाई घमण्ड गरेको होइन। म एउटा आधिकारिक रूपले बोल्न पाउँछु नि होइन। मैले आधिकारिक रूपले म एउटा जस्तो भए पनि म पनि जर्नलिस्ट हो, म पनि जहाँ पनि गएर क्यामेरा तेर्साउन सक्छु, मलाई कसैले रोकछोक गर्न सक्दैन नि त। किन मेरो हरेक ठाउँमा मेरो प्रुफ छ नि त नि। बिना कार्डको कोही पनि बोल्दैन होला। बिना कार्ड म कसैको झोला बोकेर बसेको पनि छैन। म प्रेसमा काम गर्छु, प्रेसमा थिएँ विगत लामो समयदेखि, परदेशकै भूमिबाट मैले गर्दै आएको कुरा हो। म पनि जहाँ पनि गएर चाहे जेसुकै भन्नु, केपी शर्मा ओलीको अगाडि पनि क्यामेरा तेर्स्याउन सक्छु म, मेरो कार्ड देखाएर रवि लामिछानेको अगाडि पनि म सक्छु यो गर्नलाई, किन सक्दिनँ? मैले चाहिँ के, म चाहिँ के, हामीले चाहिँ बोल्नै नहुने, हामी आधिकारिक छौँ। अहिले आएर इनबक्समा धम्की दिएको, नराम्रो कुरा गरेको, अपशब्द बोलेको होइन। जे भए पनि एउटा स्ट्याटसमा अलिक स्ट्याटस लेख्दाखेरि त्यहाँ गडबड भयो होला, त्यो के लेख्नुपर्ने न्युज च्यानलहरूले लेखिदियो अरे, त्यसमा तपाईँहरूले उल्टा र सिधा दुनियाँभरि भन्न त त्यो तपाईँको भनाइले मलाई मेरो दिलमा झन् ऊर्जा फैलिन्छ। किनकि यस्ता यस्ता भन्नेहरू यो विगत लामो समयदेखि यति आएका छन्, तर आफै माटोमा मिलेर गए, आफै तुच्छ भएर खरानी भएर गए, मेरो केही बाल बाका गर्नै सकेनन्, केही गर्नै सकेनन् भने म किन डराउँछु? किन म आधिकारिक छु? भोलिको दिनमा किन बोलिस् भन्दाखेरि म पनि त ठाउँमा बोल्न सक्छु नि त, मेरो पनि बोल्ने क्षमता छ, मलाई पनि आधिकारिक मेरो पनि कार्डहरू छ, म पनि बोल्न पाउँछु, मैले पनि कसैसँग टेबल टक गर्न पाउँछु, मेरो पनि अधिकारको कुरा हो, टेबल टक गर्न मैले पाउँछु, किन पाउँदिनँ? मैले के म रवि सरसँग गएर म टेबल टक गर्न सक्दिनँ? मैले पाउँदिनँ कि बोल्नै नहुने उहाँसँग बोल्न हुन्छ नि? के उहाँको बारेमा केही स्ट्याटस लेख्नै नपाउने हो हामीले? उहाँको बारेमा केही भन्नै नहुने हो हामीले? के केपी शर्मा ओलीको बारेमा हामीले लेख्नै नपाउने हो? गगन थापाले यस्तो गर भन्नै नपाउने हो? विप्लवले ठाउँ ठाउँमा बम किन पड्काइस् भनेर भन्नै नहुने हो हामीले? होइन, हामी त यो न्युज च्यानल खोलेर युट्युबमा भ्युवर्स बढाउनलाई, पैसा कमाउनलाई हामी जर्नलिस्ट बनेको पनि होइन हो। हामी जर्नलिस्ट भए पनि समाजसेवा गर्छौँ। अब हामी भ्युवर्स बढाएर दुनियाँभरि हामीलाई पैसा ओहिरोको पहिरो पैसा तान्नको लागि र दुई चारवटा फ्यामिली पाल्नको लागि हामीले कराएको पनि होइन, मलाई कराउनु पनि छैन होइन। त्यति मात्रै हो, हामी पैसा तिरेर समाजसेवी गरेका छौँ, हामीले घमण्ड गरेको पनि होइन होइन। अरू कसैले समाजसेवी गरे अरे, समाजसेवी गरेका छन् अरे, सबैको युट्युब च्यानल छ, युट्युब च्यानल खोलेर त्यहाँबाट सोरपटर पैसा कमाउने बाटो चाहिँ रोजेकै छन्। त्यो खुल्ला खुल्ला ठोक्कन ठोक दिएर भन्छु, म आफै पनि एउटा प्रेसको मान्छे भएर पनि मैले कुनै युट्युब च्यानल खोलेको पनि छैन।
मैले कुनै युट्युबमा पैसा कमाउने बाटो रोजेको पनि छैन। म आफैमा एउटा सक्षम छु, मैले गर्न सके जहिलेसम्म गर्न सक्छु गर्छु। किन हामी दिनरात यस्ता पेपरहरू बोकेर, यिनीहरू एउटा पेपर बोकेर सम्बन्धित निकायमा कुदिराखेको आएदेखि कुदेको छ होइन। म एउटा भोलि म पेपर लिएर न्युज 24मा पनि जान्छु, यस्तै 33 जना चेली चाइनामा बेचेको कुरा लिएर जान्छु। अनि विगत एउटा हामीले भनिराखेको एउटा गीता कमला राई कुवेतमा दुइटै खुट्टा चल्न नसकेको केस पनि उहाँ लिएर जान्छु र मलेसियाको 3टा केस छ त्यो पनि लिएर जान्छु। रवि सरको हातमा मैले यो यस्ता पेपर लगभग 45-40 जना चेली र छोरा मान्छेको पेपर दिन्छु। लु रवि सर तुरुन्तै उद्धार गर्नु पर्छ भनिदिन्छु। त्यो भन्दाखेरि म पनि आफ्नो प्रेसको एउटा म आधिकारिक कार्ड पनि लान्छु, मेरो क्यामेरा पनि लिएर जान्छु त्यहाँ। हेरौँ के भन्नुहुँदो रहेछ उहाँहरूले पनि होइन, उहाँको विचार पनि सुनौँ। अब तपाईँहरूले त अब तपाईँहरू किन त्यस्तो हुनुहुँदैछ त्यो मलाई थाहा छैन। मैले उहाँको विरोध गरेको पनि छैन र गर्ने पनि छैन होइन। त्यो उहाँको विरोध मैले आफूले गर्ने काम म आफूले गर्छु, सकेको काम म आफूले गर्छु होइन, म आफूले गर्ने हो। तर मैले कसैलाई करकाप लगाएको पनि छैन होइन, म कसैलाई भन्दिनँ पनि। तर तपाईँहरू इच्छा लाग्छ मेरो तलदेखि माथिसम्म फेसबुकमा सबै हेर्नु होइन, इच्छा लाग्दैन तपाईँहरू नहेर्नु, मैले त भनेको छैन हेर्नुहोस् भनेर। र तपाईँहरूलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएको होइन, मैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट गरेर मलाई एक्सेप्ट गर्नु भनेको होइन। तपाईँहरू नै खोज्दै आएर फ्रेन्ड रिक्वेस्टमा क्लिक गरेर त्यहाँपछि एक्सेप्ट नगर्दा सर एक्सेप्ट गर्नुहोस् न भनेर त्यो विरोध गर्नेहरूले नै भनेका धेरैपल्ट भनेका छन्। मैले तपाईँहरूलाई कसैलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाएको छैन। मलाई माननीय मेरा मित्रहरू हुनुहुन्छ जसले मलाई साथ दिनुभएको छ, जसले मेरो हरेक कामको लागि मलाई चिन्नुभएको छ, जान्नुभएको छ, उहाँको लागि सधैँभरि सलट गर्छु। अनि विरोध गर्नेले विरोध गर्नुहोस्, किनकि विरोध गर्ने पनि एउटा सीमा हुन्छ। तपाईँहरूले भित्रका भित्री भाषा बोलेका शब्दहरू नबोलिकन अर्काको मानहानि गर्न अलिकति हिचकिचाउनु पर्ने, श्रम लाग्नुपर्ने होइन। बाहिर बसेर कहाँ कहाँ बसेर अलिकति कहाँ न कहाँ एक ठाउँमा नजिक होइन धेरै टाढा बसेर स्ट्याटसमा भुक्नेहरूदेखि छक्क लागेर आउँछ म तपाईँहरूदेखि। एउटा साँच्चै तपाईँहरू सपोर्टरको मान्छे हो, साँच्चै तपाईँहरूले साथ दिनुहुन्छ भने त्यसलाई उसले के गर्दैछ साथमा साथ काँधमा काँध दिन सक्नुभएको छ? प्रश्न तपाईँहरूलाई दिनुहुन्छ? कसैले साथमा साथ काँधमा काँध दिन सक्नुहुन्छ? आउनुहोस् नेपालमा आउनुहोस्, म नेपालमा छु। आएको 22-25 दिन भयो, आएको 22-25 एक महिना 22-25 दिन हुन लाग्यो। एक महिना 22-25 दिनमा कहिले पनि शान्तिले बसेको छैन, शान्तिले सुतेको छैन होइन। हरेक कामहरू यसरी पेपर डकुमेन्ट्स अझै पनि सुगम सरले मलाई पठाउनु भएको चेलीको प्रब्लम छ भनेर यसरी यी 3जना चेलीका मैले डकुमेन्ट्सहरू लिएर हरेक निकायमा पुरेर एक एक प्रति मैले दिएर आएको छु, चाँडोभन्दा चाँडो सुनवाई होस् भनेर होइन। आउनु सक्नुहुन्छ, यो फेसबुकमा कराएर मात्रै होइन, सक्नुहुन्छ आउनुहोस् नेपालमा आएर चाहिँ कुद्ने प्रयास गर्नुहोस्, कुदेर कुद्नुहोस्, आउनुहोस्, कुदौँ, हेरौँ कतिको तपाईँमा एउटा स्ट्याटस हान्ने जस्तो हिम्मत यहाँ तपाईँले नेपालमा देखाउन सक्नुहुँदो रहेछ। त्यो पनि हामी पनि अवलोकन गरौँ, हामी पनि हेरौँ। हामीले कसैको पनि खुट्टा तानेको पनि छैन। रविले काम गर्ने रविले गर्छ, मैले गर्ने मैले गर्छु, आङ्कामीले गर्ने आङ्कामी गर्छ, ईशा गुरुङ दिदीले गर्ने ईशा गुरुङ दिदीले गर्छ। हामीले कसैको खुट्टा तान्ने काम गरेका छैनौँ। मेन कुरो चाहिँ हामी सबैतिर आधिकारिक भएर काम गरेका छौँ है। सबैतिर हामीले गर्ने काम सबै एकदम नियम पुर्याएर, नीति पुर्याएर सबै थोक काम गरेका छौँ हामीले। हामी कसैलाई पनि हामीले झोला बोकेर, हाम्रो झोला बोकेर हिँड भनेको पनि छैन होइन। हामी भनेको काम गर्ने भनेको आधिकारिक काम गर्छौँ। हामी जुन कुरा लेख्छौँ छलफल गरेर लेख्छौँ, जुन कुरा उ गर्छौँ हामी समन्वयन भएर लेख्छौँ। तपाईँहरू जस्तो जे मनमा आयो त्यही भनिदिने, जे मनमा आयो त्यही लेख्ने हामी त्यसरी कहिले पनि गर्दैनौँ, कहिले पनि हामी त्यस्तो भन्दैनौँ पनि। र म यति भन्न चाहन्छु, निकै यहाँ उफ्रिने चेलीहरूले पनि, आज स्ट्याटस हान्ने चेलीहरूले पनि के भनेछ भने फेक आइडी बनाउँदाखेरि रोहित सर रिपोर्ट हानिदिनु पर्यो, रोहित सर भनिदिनु पर्यो, रोहित सर सम्झाइदिनु पर्यो। मसँग किन आउनुहुन्छ त? मैले किन तपाईँहरूको फेक आइडी बनाइदियो? कसैले तपाईँलाई नेगेटिभ भन्यो, कसैले तपाईँलाई नराम्रो भन्यो, कसैले तपाईँको चरित्र हत्या गर्यो भने म बैठामा किन आउनुहुन्छ त? होइन, मैले सिधै भनेको उहाँलाई, तपाईँहरू जानुहोस् न त न्युज 24मा भन्नुहोस्, रवि सरलाई सुनाउनुहोस्, रवि सरलाई गन्थन मन्थन पोखिदिनुहोस्, मेरो फेक एकाउन्ट बनायो सर, मेरो तिनीहरूलाई रिपोर्ट गरिदिनु पर्यो, डिपोर्ट गरिदिनु पर्यो भनेर सुनाउनुहोस् न त, मलाई चाहिँ नसुनाउनुहोस्। तपाईँहरूले आफै पनि मलाई होइन कति कुरामा मलाई हेल्प चाहियो भनेर कति कुरामा भन्नुहुन्छ, खालि मलाई भन्नुहुन्छ होइन भन्न चाहिँ। अनि त्यहाँपछि काम परेको बेला सम्झिनुहुन्छ, काम नपरेको बेला चाहिँ अनि म उल्टो भएँ, भोलिको दिनमा पनि काम आउन सक्छु चेलीहरू। हेर्नुहोस्, तपाईँहरूलाई नराम्रो भनेको पनि छैन र भन्ने पनि छैन। र अहिले पनि भन्छु तपाईँहरूको रवि लामिछाने सरको जय जय होस्। उहाँको चाहिँ अब 100 वर्ष उहाँ चाहिँ अब 100 वर्ष बाँचौँ, हाम्रो आयु पनि उहाँलाई जाओस्। उहाँको चाहिँ अब महान कामको लागि सधैँभरि मेरो पनि सलोट छ, सधैँभरि उहाँलाई चाहिँ जय जय नै गर्छु म पनि। तर मेन कुरो चाहिँ मैले पनि बोल्न पाउने अधिकार छ है, म पनि बोल्न पाउनुपर्छ है। म पनि प्रेसको मान्छे हो, म पनि एउटा के अरे जर्नलिस्ट हो, मेरो पनि आधिकारिक कार्ड छ, मेरो पनि हरेक सिस्टममा कार्डहरू छन्। यस्ता हरेक कुरोमा मैले पनि सरकारी निकायबाट कार्ड बनाएको छु। मैले पनि बोल्न पाउनुपर्ने मेरो पनि अधिकारको कुरो हो, मैले पनि टिक्का टिप्पणी गर्नुपर्ने मेरो अधिकारको कुरो हो। मेरो अधिकारको कुरोमा हस्तक्षेप गर्ने तपाईँ कोही पनि होइन। तपाईँहरूले यदि हुनुहुन्छ भने आउनुहोस्, टेबल टक गरौँ। अधिकार छ तपाईँसँग पनि, कार्ड छ तपाईँहरूसँग पनि, यो निकायको हरेक कार्ड छ, यस्ता यस्ता कार्डहरू तपाईँहरूसँग पनि छन्। यो कार्ड त्यत्तिकै बन्दैन, यहाँका एड्रेसहरू त्यत्तिकै खुलिँदैनन्, यहाँका यी कार्डहरू त्यत्तिकै खुलिँदैनन्। छ भने आउनुहोस् टेबल टक गर्न, म काठमाडौँमै छु, हुनुहुन्छ भने काठमाडौँमै आउनुहोस्, टेबल टक गरौँ। तपाईँलाई लागेको कुरा तपाईँ भन्नुहोस्, मलाई लागेका कुरा म भन्छु। त्यो मैले तपाईँलाई यो त्यो भनेको होइन। यहाँ दुई चारजनाले पनि के के भन्नु हुँदैछ। यहाँ हाम्रो पुन्जुल एनजी त्यो नामै उल्टो राखेर चाहिँ तपाईँहरू यो फेसबुक सञ्जालमा नउफ्रिनु होला। नाम सुल्टो आफ्नो सक्कली नाम राखेर आउनुहोस्, आफू चिनिने नाम, आफ्नो फ्यामिलीले आफ्नो परिवारले चिनेर उ गर्ने नाम मात्रै राखेर आउनुहोस्। त्यही भएर भन्छु तपाईँहरूको यो दुईवटा शब्दले मेरो यो कपाल एउटा पनि उख्लिँदैन है। मेरो गर्ने काम म स्ट्रङ, म आफैमा छु। म कसैसँग हात फैलाएर, म कसैको झोला बोकेर, कसैको छाता ओढाएर, कसैको यो कट्टु धोएर म यो गुणगान गाएर समाजसेवा गरेको होइन। आफ्नै हिम्मत, आफ्नै क्षमता, आफ्नै लगनशीलता र आफ्नै मेहनतमा मैले गरेको समाजसेवी हो है। र म आफैमा महान समाजसेवी भन्नु पनि चाहन्न, मैले गर्न सक्ने काम मैले गरेको मात्रै हो। तपाईँहरूका यी दुई शब्द तुच्छ बेहोराले मेरो केही हुनेवाला छैन होइन। त्यस्ता दुई शब्द तुच्छ बेहोरा गर्ने मान्छे त सिधै भनिदिन्छु माटोमा मिले खरानी भइसके, त्यस्ता खरानी भइसके, त्यति भन्न खोजेको होइन। म पनि अगाडिका दिनमा अझै टिका टिप्पणी गर्छु, ठाउँ ठाउँमा गएर क्यामेरा तेर्स्याउँछु, किनभने म पनि एउटा जर्नलिस्टै हुँ, म पनि एउटा पत्रकारै हुँ। मेरो पनि अधिकार छ क्यामेरा तेर्स्याउने, मेरो पनि अधिकार छ कसैको बारेमा बोल्ने, मेरो पनि अधिकार छ कुनै फसेको दाजुभाइ दिदीबहिनीको लागि उद्धार गर्ने अधिकार मेरो छ, अझै पनि छ, हिम्मत राख्छु। र मेन कुरो चाहिँ दुई पैसेहरू यो अरूको नाम लिएर, अरूको नाम स्ट्याटसमा लेखेर, अरूको फोटो फेसबुकमा हालेर, अरूको फोटो प्रोफाइलमा हालेर मै हुँ भनाउँदै छाती पिट्दै हिँड्ने समाजसेवीलाई चाहिँ म अझै पनि यो फेसबुकै इन्टरनेटकै सञ्जालबाट चुनौती नै दिएँ मैले, चुनौती नै छ मेरो। सक्नुहुन्छ, हिम्मत छ भने आउनुहोस् टेबल टक गर्न र मलाई पठाउनुहोस्, कहाँ लानुपर्छ, कहाँ भन्नुपर्छ। अझै पनि कुरा गरेर त्यहाँ भएठाउँमा म पनि आफ्नो क्यामेरा तेर्स्याएर जानेछु। मेरा पनि प्रश्नको उहाँले उत्तर दिनुपर्छ, उहाँका पनि प्रश्नका मलाई उत्तर चाहियो, म पनि दिन तयार छु उहाँका प्रश्नको। तर मेन कुरो चाहिँ एउटा कसैको फोटो बोकेर, कसैको प्रोफाइलमा फोटो लगाएर म महान समाजसेवीको महान भक्त हुँ भन्दै चाहिँ ठुलो ठुलो कुरा नगर्नु होला। सक्नुहुन्छ आफू गर्नुहोस्, सक्नुहुन्न भने अर्कालाई बेफाल्तु कुरा गर्दै नहिँड्नुहोस्। यो तपाईँको बेफाल्तु कुराले निकै नराम्रो खालको एउटा नकारात्मक इन्टरनेटको सञ्जालमा नकारात्मक सन्देश फैलाउँछ। हो, हामी आधिकारिक छौँ, बोल्न मन लाग्छ होइन, हामीलाई बोल्छौँ, किन हामीलाई हक अधिकार सरकारले दिएको छ नि त नि, हाम्रो हक अधिकार छ नि त यी, हामी पनि बोल्न नपाउने हो त कसैको विरुद्धमा होइन। विप्लवको विरुद्धमा बोलो, विप्लवका अनुयायीहरूले हामीलाई नराम्रो भन्ने, केपी शर्मा ओलीको बारेमा बोलो भने केपी शर्माका झोलेले नराम्रो भन्ने, गगन थापाको बारेमा बोलो गगन थापाका झोलेहरूले नराम्रो भन्ने, अनि त्यहाँपछि रवि सरको बारेमा बोलो रवि सरका अनुयायीहरूले त्यसै भन्ने। होइन, अरूले चाहिँ बोल्नै नपाउने हो, अरूले चाहिँ भन्नै नपाउने हो, अरूले केही गर्नै नपाउने हो। यहाँ समाजसेवीहरूले चाहिँ के बाहिरभित्र बसेर काम गर्ने समाजसेवी चाहिँ समाजसेवी होइनन्। हामी सानो मिडियामा काम गर्ने मान्छे चाहिँ हामी जर्नलिस्ट, हामी प्रेसको मान्छे होइनौँ। ठुला मिडियामा काम गर्ने मात्रै प्रेस जर्नलिस्ट हुन्। हामी पनि त जर्नलिस्ट हौँ नि त, हामीसँग आधिकारिक कार्ड छ नि त। यति कुरा बुझ्नु होला। गर्नु सक्नुहुन्छ सबैतिरबाट आफूले पनि गर्नुहोस्, गर्न सक्नुहुन्न भने अर्काको आलोचना गर्दै बेफाल्तु फलानु ढिस्कानो तुच्छ बेहोरा गर्दै चाहिँ नहिँड्नुहोस्। यो तपाईँको छविले भ्याएको हो या तपाईँको गुरुले तपाईँलाई त्यही सिकाएको हो, या तपाईँको आफ्नो आफन्तले त्यही सिकाएको, त्यो चाहिँ मलाई थाहा छैन, या आफै सिक्नुभएको। महान अब पढ्ने मान्छे, विद्वान मान्छे, हामी त अनपढ पऱ्यौँ। त्यसको लागि अब यहाँ पनि फेरि आलोचना हुन्छ, टिका टिप्पणी हुन्छ, यसमा पनि गलत बोलेको छ भने अब अहिले मोबाइल एउटा हातले पक्रिरहेको छु, एउटै हातले भए पनि माफी माग्न चाहेँ हजुरसित है। अब ल हजुर नबोलौँला, कसैको बारेमा नबोलौँला, कसैको बारेमा नभनौँला। यहाँ त सबैको आफ्ना आफ्ना भक्तहरू छन्, अब भक्तदेखि त डराउनै पर्यो हजुर। नमस्कार,